बहिनी आज एकदम खुसी छ, किन भन्दाखेरि गिफ्ट पाउँछ अरे हो। कहिले पाउँछ अरे?
मैले फ्राइडे।
यत्रो यत्रो असिना पर्दैछ, पढ्न पनि हो। मम्मीले त्यहाँ मिलाउँदैछ, असिना पर्दैछ जग्गा जग्गा। बाबा पनि त्यहाँ छोप्ने काम गर्नुहुँदैछ, देख्न सक्नुहुन्छ हजुरले हो। असिनाले बिगार्छ भने चाहिँ यस्तो लगाइदिएको छ अघि यहाँ उपरतिर है। यो चाहिँ सब हाम्रो मम्मीको पुच्छर है। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। त यस्तो दामी घाम लागिरहेछ नि आज भने। र अस्ति नै मैले देखाएको थिएँ हजुरलाई, यहाँ छ खुर्सानीको बिरुवा, त्यो पनि टोक खायो कि क्या हो जग्गा जग्गा त कुखुरोले, ए किरालाई है क्या हो। र त्यही हो, खानासाना खाइएको छैन। आजदेखि मम्मीको ड्युटी पनि लाग्छ। कहाँ ड्युटी भन्दाखेरि नरेगाको है त। लडिहाल्छ कि यो एउटा फुल छ कि देख्न सक्नुहुन्छ हजुरले, कस्तो दामी फुलिरहेछ है एउटा फुल। हाम्रो मम्मी कहाँ गएको मम्मी? ड्युटी गएको सर्ट लाएर, बाबाको सर्ट लाएर है। बाबाको सर्ट ढुट्टाउने चाहिँ हाम्रो मम्मी र बहिनी हो। यस्तै हुन्छ हाम्रोमा। र त्यो दिनभरिको भ्लग हुन्छ है त, सकेसम्म अलिकति छोटो सिम्पल र र नै हुन्छ भ्लग। एकदमै इन्ट्रेस्टिङ बनाउने कोसिस गरिरहेको छु है। अस्ति एक दुईताल मैले 20 मिनटको पनि बनाएँ, 30 मिनटको पनि बनाएँ, तर खासै भ्युज आएन। त्यस कारण छोटै बनाऊँ भनेको है, इन्ट्रेस्टिङ नै होस् भनेर। बाबा र बिके दाइ चाहिँ पल्लोट्टि जानु भएको छ, रुख काट्नु हुँदैछ रुख। ए भाइ, बिरालोको भात सकेर आयो किचनबाट? हाम्रो डगी रस्टी होइन, अर्काको घरमा गएर बस्दाखेरि चाहिँ, मतलब अहिले अर्काको घरमै छ, हिजो आएको थियो फेरि गएछ है। कतिपयले कमेन्ट लेख्नु भएको थियो क्या, कतिपयले होइन धेरैले लेख्नु भएको थियो, मैले त्यस्तो बेसी पढिनँ भएको कुरा, एक दुईवटा मात्रै पढेको थिएँ। तिमीहरूले तिमीहरूकोमा भात दिनु नसकेर है अर्काकोमा गएर बसेको हाम्रो डगी भन्दै थियो नि त, केही भन्नेलाई भन्नु दिनुपर्छ। हेर्नु नि, यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि हाम्रो चाहिँ यो छ नि यो कुकरको भात, यो चाहिँ हाम्रो डगीको लागि है, यहाँ सिलाइदिएको, अब भात दिनु लागि सिलाइदिएको है। यतिले पुग्छ तिनवटा डगीलाई हाम्रो है। हाम्रो लागि चाहिँ यहाँ छ है त, यो कुकर अलग्गै हो, हाम्रो लागि चाहिँ हामी अलग्गै पकाउँछौँ है। अहिले भनेपछि हाम्रो गार्डले खाना खाँदैछ है, मेरो अनुहार हेर्दै। आज पनि दुधसँगै देखेँ यिनीहरूलाई। मासु पाउँछ कि भनेर आएको होला, मुसी छैन मासु। हेर्नु नि गाइस, मौसम कस्तो दामी देखिरहेछ है। तपाईँले सबैले मौसम हेर्नु होला, मैले लुगा देखाएको चाहिँ होइन है, फेरि लुगा दियो भनेर है। र त्यो अलिकति बिरालोले बिगारिदिएको थियो, हाम्रै बिरालोले अलिअलि बिगारेको थियो लुगाहरू, त्यो धोएँ। अन्त प्लस मेरो मैला लुगाहरू पनि थियो, त्यो धोएको छु। घाम लागेपछि यस्तै हुन्छ कि, हाम्रो हर घरकी कहानी भन्छ नि, त्यस्तै हुन्छ कि घाम लाग्दाखेरि सबैले लुगा धुने नै हो, सुकाउने नै हो है। र हिजोको अधुरो काम अब पुरा गरौँ भनेर जाँदैछु। कहाँ भन्दाखेरि कुखुराको खोर जाँदैछु है त। यहाँ है कुखुरा छैन, खाली छ। यस्तो छ है, गोबर रेडी छ, अब त्यहाँ काम गर्नुपर्छ है त। सो वेल, अब भने चाहिँ यहाँ लिप्नुपर्छ है त। म तपाईँहरूलाई देखाउँछु कुखुरा खोर यसरी लिप्छु भनेर है। फर्स्टमा अलिकति पानी लाउनु पर्ने हुन्छ कि भुइँमा, भुइँ चिसो बनायो भने मात्रै अलिक लिपिन्छ है, नभए लिपिँदैन है। खासमा चाहिँ अब गोबर बाल्टीमा हाल्यो, पानी हाल्यो, मिक्स गर्यो होइन, त्यो मसला फिटेको टाइपको हुन्छ नि, त्यो घोला बनाउँछ नि हामीले सिमेन्टको, याद छ कतिपयलाई है। त्यसरी नै अब लतत पार्नुपर्छ, त्यहाँदेखि मजाले लिप्नुपर्छ है। फाइनली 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 गाइस होइन, दुःख सुखले यति सकेको छु है। लिपेर देख्न सक्नुहुन्छ हजुरले, यहाँसम्म मात्रै लिप्नु पुग्यो। सुकेपछि चाहिँ झन् दामी देख्छ है त। भयो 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 भयो, बाज्दैन। तिमीहरू किन बाजेको र? रातै बनाएछ र, कुनै चोटै चोट भयो तिमीहरू? अँ खोर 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 खोर, पानी पऱ्यो जा, पस तिमीहरू पस। सबैभन्दा युनिक कुखुरा हाम्रोमा हेर्नु नि, यो बिचरा कति जाडो हुँदो हो यसलाई है। सो वेल, पानी चाहिँ पर्न थाल्यो है, तर हेर्नु नि असिना पनि कता कता आउँदैछ के, ऊ कता कता देख्न सक्नुहुन्छ हजुरले, ऊ असिना नै आउँदैछ। तर नआओस् भनेको हामी चाहिँ, किन भन्दाखेरि एकदमै प्रब्लम हुन्छ कि हामीलाई चाहिँ। अब भर्खर फर्सी करेलाहरूदेखि लिएर तपाईँको के भन्नु काँक्राहरू रोपेको छ नि त, त्यसै कारण है। हेर्नु नि अहिलेको मौसम चाहिँ यस्तो भइरहेछ कि होइन, पारी फेरि खतरनाक पानी परिरहेछ। पारी भन्नाले त्यो साइड है त, इसान सुनिरहेछ स्वाँ गरेको है, यता आउँदैछ कि बा पानी, हल्का फुल्का असिना पनि परेको छ। हाम्रो चाहिँ के टेन्सन लागिरहेछ भन्दाखेरि त्यो मैले अघि भनिहालेँ, पानी आए उयो मेन त तल डल्ले खुर्सानी यस्तो दामी फुलिरहेछ कि फेरि हिजो रुख काट्दा अलिकति लाग्यो, फेरि त्यहाँ चाहिँ अब यस्तो दामी फुलेको छ, त्यहाँ बिग्रिन्छ भने टेन्सन फेरि हो। म तपाईँहरूलाई पानीको आवाज सुनाउँछु, सुन्नु होला है त। अब आउँछ कि आउँदैन है साउन्ड चाहिँ। हेर्नु नि यहाँ पारी परेको पानीको आवाज। अम्बो, अब कत्रो आयो पानी, हेर्नु पारी। असिनाले बिगार्छ भने चाहिँ यस्तो लागिरहेको छ अघि यहाँ उपरतिर है। त्यही हो है, मम्मीले चाहिँ त्यहाँ एग्रोनेट लाउँदैछ, देख्न सक्नुहुन्छ हजुरले, एग्रोनेट लाउनु भएको छ। हिजो चाहिँ दामी भक्कु यति बेसी फुल थियो नि यहाँ, यस्तो फुल छ नि यो खोर्सानीको, डल्ले खोर्सानीको बोटो। हिजो यहाँ फेरि रुख लड्यो नि त, त्यसै कारण चाहिँ यस्तो भएको छ, आधी उधी भाँच्यो है। रुख लड्यो भन्दा नि खासमा हामीले अस्ति मार्किङ गरेको रुख काटेको थियौँ, फेरि के भयो भन्दाखेरि हेर्नु नि, उ यहाँ छ है, रुख चाहिँ त्यहाँ छ, उँभो लड्थ्यो भनेको भरे ओह्रालो लडिदियो के। बाबा र त्यो हाम्रो काट्ने दाजु चाहिँ हुन्छ नि भागा भाग भइरहेको थियो हिजो। खुर्सानीको माया के हेर्नु नि, खुर्सानीको माया। मम्मीले त्यहाँ मिलाउँदैछ, असिना पर्दैछ जग्गा जग्गा। बाबा पनि त्यहाँ छोप्ने काम गर्दैछ, देख्न सक्नुहुन्छ हजुरले हो। बस्ने बसी स्कुल म्याट ल्याएछन्, बुढा ल्याएछन्, छोप्दैछन् त्यहाँ। यत्रो यत्रो असिना पर्दैछ, पढ्न पनि हो। हाम्रो घरको छाना बजेको सुन्नुहोस् है त है। असिना कम्ती परोस् बेसी नपरोस् भनेको है, बिजोक हुन्छ कि हामीलाई। सबै सेतो असिना है यो चाहिँ, यो सबै असिनै देख्न सक्नुहुन्छ हजुरले, सेतो सेतो भएको सबै असिना है। आयो पानी फेरि, अघिसम्म फेरि खतरा पानी परेको, अहिले फेरि हेर्नु नि घाम लागिरहेछ कि होइन, अचम्म हुन्छ हाम्रो वेदर हो। सो वेल मौसम दामी भइरहेछ अहिले भने है, हरियाली हरियाली देखिरहेको छ। मम्मीले भने त्यहाँ कुखुरा निकाल्नुहुँदैछ, ओथ्रा बस्न थालिसकेको छ नि त कतिपय कुखुराहरू। अब अन्डा निकाल्नु जानु अरे बहिनी है, देख्न सक्नुहुन्छ हजुरले यहाँ। र बहिनी आएर भर्खर एक थाल खाएको छ बहिनी मम्मीहरूले।
अबै होइन, मैले खाइनँ। यसले पनि हो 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 भन्दै हिँड्दैछ।
कक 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 गर्दैछ हेर्नु। यो चाहिँ सब हाम्रो मम्मीको पुच्छर है,
कस्तो आउँदैछ
सब मम्मीको पुच्छर 4 दिन आएको नि त्यो के के
अन्डा ल्याएको हौ, चारो होइन नि त।
यति राखिदिन्छु ल टेबलमा।
ल
अम्बो के चिसो चल्यो है, ज्याकेट लगाएर जाला जस्तो हो त घाँस काट्नु पनि। अब बहिनी आज एकदम खुसी छ, किन भन्दाखेरि गिफ्ट पाउँछ अरे हो। कहिले पाउँछ अरे?
मैले फ्राइडे।
फ्राइडे गिफ्ट पाउँछ अरे, त्यसै कारण एकदम खुसी छ है त। यो गिफ्ट पनि गाइस मेरो साथीले दिन्छ अरे हो, हेरौँ है त के दिन्छ। के बहिनी?
किताब होला भनेको नि।
मम्मी चाहिँ घाँस काट्न गएको थिएँ, फर्केर आएछ न काट्न नसकेर।
त्यति नै ल्याएको।
मम्मीको पनि घाँस काट्ने बानी हराएछ।
बानी हराएको होइन भाइ, यो खुट्टाले गर्दा घोप्नु हुँदैन रहेछ।
बहिनी कहिले डक्टर हुने है?
खै
अब उसै हो भने चाहिँ आमाले सब्जी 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 सबै छोड्नु सक्ने रहेछ, अब सक्दिनँ सक्दिनँ रहेछ अब रोप्नु।
अब छोड्ने मम्मी सबै। हाम्रो मम्मीलाई पनि बुढेसकालले छोएछ है, सक्दैन अरे अब, किनभने साह्रो
ऊ त्यसले पनि हेर्दैछ,
अब उसले खानेकुरो ल्याइदिनुहोस् भने पकाइदिन्छु दिन्छु, त्यति नै हो।
पर्छ क्या होइन।
अब म नसक्ने रहेछ
बहिनी
उयोले पनि सुन्दैछ।
भाइ। अब बारीमा खनखान केही सक्दैन थियो नि त।
बहिनी हाँस्न। ए कसले दिएछ खरायो?
माथि त्यो माइलाको भाइलाई दिएर, ए होइन बिकुमारको भाइलाई दिएर पठायो।
खरायो किन दिइहालेछ नि त, किन दिइहालेछ नि त फेरि खरायो?
त्यो हाम्रो को काट्टा खरायो एक जोडी हाँस्नु त्यसैले गरे वाक्कै लारे।
ला किन हाँसले फुल त अन्त के राख्दैन नि त, वरिपरि त झार चाहिँ राख्दैन है, मतलब झारहरू सबै खाइन्छ।
यो भाले त भाइ खुट्टा लगाएको भएर त यस्तो भएछ,
उयो यसो हाँस ल्याउँछु ल, के त्यो के भन्छ अहिले ठाउँमा
पुच्छर हेर्नु, पुच्छर
खाँदैन हौ त्यो राम्रो, अलिअलि मात्रै खान्छ, स्याहार्छ अरे बहिनी।
तपाईँ खायो भने नि त फेरि। त्यही हो।
पुच्छर हेर्नु, पुच्छर।
र त्यो होइन अघि चाहिँ हल्का फुल्का पानी हल्का फुल्का असिना पऱ्यो, त्यसै कारण चाहिँ एकदमै जाडो जाडो भइरहेको छ है त।
ओइ बहिनी असिना कस्तो पऱ्यो त्यहाँ त फाक्क लागेको नि भाइ यहाँनिर अनुहारमा।
नगर्नुहोस् न बहिनी, मम्मी बहिनी त कति खुसी भयो होला भनेको थियो कि मैले असिना पऱ्यो भनेर, होइन अरे खुसी भएन अरे नि बहिनी।
किन
अँ है मकैको याद आयो ला मकै बिगार्छ।
मकै पो उसलाई, म चाहिँ सिमी मकै त उम्रिहाल्छ, उयो भइहाल्छ नि फुट्यो भने बहिनी। सिमी तल हेर्दा कस्तो माइलो भएको छ।
र त्यो बाबा जानु भएको छ घाँसमा पनि, अब जान्छु घाँसमा है। त्योभन्दा अगाडि चाहिँ बहिनीले भ्लग गर्छ है, त्यो हेर्नुहोस् ल।
अहिले भन्छ गाइस मेरो सबैभन्दा प्यारो दादाले चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि चाहिँ हजुरहरूलाई देखाउन चाहेँ है। मेरो प्यारो दादाले गोबर सोर्नु हुँदैछ हो।
This is cake, यो चाहिँ काउको cake, C for cow, C for cake, केकलाई fake.
दादाले गाइस सायरी पनि दामी गर्नुहुन्छ हो, कसो कसो पढ्यो भने त्यही त
राइमिङ हौ राइमिङ। यता यता बुइनी, यता बुइनी छिटै ब्याउँछे। ओ बुइनी बुइनी।
5 केजी दुध दिन्छ। अहिले भने चाहिँ मेरो सधैँको काम गरिरहेको छु है। के काम भन्दाखेरि चाहिँ गाइस कुखुरा हेर्ने काम है। कुखुरा हजुर देख्न सक्नुहुनेछ यहाँनिर है। र हजुरहरूकोतिर गाइस अघि को कसकोमा है पानी पर्यो, असिना झऱ्यो है। हाम्रोमा चाहिँ एकदमै डरलाग्दो असिना पर्यो तल स्कुलमा चाहिँ है। म चाहिँ स्कुलमै थिएँ असिना झर्दाखेरि चाहिँ है। र एकदमै कुनै कस्तो खालको दिन भयो नि त, त्यही भएर चाहिँ सरहरूले पनि हामीलाई जानु दिनु भएन। त्यहाँदेखि पानी रहेसी असिना रहेसी मात्रै हामीलाई आउनु दिनुभयो, घर जानु दिनुभयो है। र यहाँ भन्छ गाइस होइन, जिरो छ, हजुर देख्न सक्नुहुन्छ हो। ठुङ्नु आँट्यो झन्डै। थाम न हात यो तिमी मेरो, राख्नेछु तिमीलाई म अङ्गालोमा बेरेर खाउन कसममा नछोडिने कहिले जुनीभरिको लागि साथ दिन्छु म देखि अहिले। व्यस्त हुन्छु आज भोलि तिम्रै कल्पनामा, अर्कैको छ मन यो मेरो तिम्रो हाँसोमा रोकिदेऊला यो समय। एउटा तस्बिरमा सहारा बन्नेछ नि यादहरू बुढेसकालमा। Thank you. र गाइस, हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाइहाल्छ हजुरलाई। अहिलेको हाम्रो चल्दो बल्दो वर्ल्ड फेमस है, के भन्दाखेरि आलु देख्न सक्नुहुन्छ हजुरहरूले है। र त्योसँग छ यहाँ आलु, कोपी, के के को सुपहरू छ है, गाजरहरूको है, देख्न सक्नुहुन्छ हजुरहरूले। र त्यो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.